निकाल नभन्ने प्रीति।
ए
त बिचमा बस्न त। त यस्तै छ भन।
तँलाई मैले उता जाए भने आउँछ नि।
ए माथि बस्यो भने त माथि राम्रो आउँछ त।
गाडी म बिचमा बस्छु।
माथि माथि क्या
बाहिर ड्रामा कपाल
अगाडि भन्नाले अगाडि दुईजना पछाडि दुईजना उभिनु होइन।
भए पर्दैन, यत्तिकै भयो मेरो छेउछेउमा बस्छ त।
हुन्छ त। हल्का भाँडा माझ्दैन नत्र है, डिस्काउन्ट गरिदिन्छ होला अहिले। मोटी भाँडा माझ्दिनँ। ओके भाँडा माझ्दैन, कसले माझ्छ? मासु म त कहाँ मान्दैन,
लास्टमा त भिडियो बनाएर बनाएर दाइलाई भाँच्नु
पैसा दिने हो माझिहाल्छ नि।
ल दिन्छु। कति आयो?
कति चाहियो अरे? 10-12 हजार। कति
यस्तै भयो क्या।
8,000 लेखेरै
हजुर अँ ओके ओके।
पैसा तिर्ने पैसा कति चाहियो भने यसले 8,000 लेखेर 10,000 लेखेर 2,000 कमिसन तँलाई।
अँ अँ अनि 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 अरू?
यहाँ भात खाने ठाउँमा 5,000 जान्छ होला।
अँ त्यहाँ
अनि भरे त्यो एफिसमा गएर पार्टी दिनु छ 10,000।
ए त्यसको बरेन्डामा जानु, बरेन्डा बरेन्डा खिच त।
धेरै होइन 25,000। धेरै होइन बरन्डा जाने भए 50,000 दे. धेरै होइन
बरेन्डामा अब उधारो चल्छ त्यहाँ मेरो।
धेरै होइन 20,000 त क्युआर गर्दा त लोगे।
भाँडा धुनु पऱ्यो भने के अरे मेरो
म पछि तँलाई 20मा पछाडि एउटा जिरो थपेर
त्यहाँ उहाँ भाइहरू छ, चल्छ त्यहाँ।
को छ
त्यहाँ बरेन्डामा साथी पनि छ, भाइ पनि छ कि।
उधारोमा? खातामा लेखिराख्ने त, कुनी खातामा लेखिराख्ने त
खाँदैन त्यस्तो उधारो आउँदा अन्त स्पोन्सर भन्नु न दाइ।
स्पोन्सरै भन्ने पनि हुन्छ।
दिएन भर्खरै मामाको पेन्सन आउँदा
मामा चाहिँ जाउँ न त्यसो घर, मामाले के भन्छ थाहा हुन्छ।
घर जान्छु भन्दाखेरि त नलैजाने होइन ती कुनी उहाँको घर जान्छ भनेर उता झोला बोकेर भाग्दै झोला बोकेर जिगर चाहिन्छ के जिगर लोके
म जाउँ भने त अनि जाउँ भने जाउँ न त, जाउँ न भरे भरे बस्छ नि त त्यसो।
बस्ने बस्ने कुरा
त्यो त्यसलाई भात खान दिइहाल्छ, ओढ्नलाई सिरक दिइहाल्छ, बस्नको लागि के भन्छ घरको छाना छँदैछ।
भयो भरे फेरि रातिको 1 बजीतिर निस्किदिउँ होला मेरो घरबाट।
यहाँ के भयो त, भाइ छ त अनि ब्रान्डको यहाँ गाडीवाला।
लेखेर हिस्सा उनीहरू
हामी भुसुङतिर है, भुसुङतिर। ए गीत बजाएको त ठिकै हो, तर लास्टै डिस्टर्ब भयो कि भाइ है।
त्यहाँ हो, त्यही भएर त्यहाँ केही नखाने नि यार, नर्दिन्छ
हो भने
ए केटाहरू कहाँ छ पुग्यो कहाँबाट
त्यहाँ हल्का बियर सियर खाइदियो नि त, नत्र त अरूलाई डिस्टर्ब हुन्छ नि त, उनीहरूलाई पनि झट्ट आउँछ।
भाइ के
तिनीहरू हिजो आएर बसेको
अँ हिजो आएर
अँ हिजो आएर बस्छ तेरो त्यत्रो मान सम्मान पायो।
कहाँ पर्छ
बस्नको लागि कुर्सी दिएर हामीलाई त उस पनि नदिएर क्या। यो त बगान छ हेर त, बगान आमबोट पनि यस्तै छ बगान। यो ढुङ्गाहरू ओछ्याएको कि भुजुङ त खतरा
राम्रो हो कि यहाँ बस्ने ठाउँहरू है।
बस्छ। उसको त खतरा आउँछ नि के अरे, अब बसी पूर्णिमा त खतरा लाग्छ मलाई गाडी आमा र के अरे आएको आएकै हुन्छ।
यस्तोतिर हिँडेको क्या अगाडि
गाडी चलिरहन्छ।
यो अहिले सिस्टम के बनाएछ भने यो
यहाँ बस्यो क्या हामी।
यस्तो खतरा उडेको नि त।
दुई तिनवटा होटलहरू चाहिँ बेसरी चल्ने होइन। अनि त्यसपछि कस्तो सिस्टम बनाएछ भने सिधै समितिसँग कन्ट्याक्ट गर्ने, समितिले जहाँ जहाँ ल राखिदिन्छ त्यहाँ बस्ने सिस्टम बनाएर चाहिँ अहिले।
त्यो नै राम्रै हो होइन कहिले।
यो अहिले जुन ऊ छ नि त, यो भयो अहिले लामो घर भयो होइन, यिनीहरू चाहिँ अलिक व्यापार भयो नि त, अरू भएन नि त। अनि सिस्टम अहिले त्यस्तो बनाएको छ अहिले मलाई भन्दै थियो,
त्यो नि ठिकै हो, राम्रै हो नि त्यो नि।
अरूलाई भएन नि त होइन, अरूलाई नै होस् भने खोले। अनि
छुट्याएर राख्यो भने त मजा आयो।
फेरि होइन
पनि हान्नु
नअल्टे त
ग्रुप ग्रुप के ग्रुप ग्रुप
ग्रुप ग्रुप नै कति धेरै आउँछ त एकैचोटि, स्टुडेन्टहरू त आउँछ नि, 50-60 जना आउँछ। तिनवटा गाडी आइदिएपछि त कहाँ बसै आउँछ, पकाउन गाह्रो हुन्छ।
अनि बसै आउँछ। अहिले यो कुवा भिरमा बाटो बनाउनु लगाएर कि त्यो पहिरो पहिरो घर रहेछ नि त त्यत्रो ठुलो है।
ए खतरा गर्छ नि त पोहोर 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 त्यहाँ बन्द गरेर सबै यताबाट हिँड्थ्यो क्या, यताबाट हिँडेन, यताबाट हिँड्ने बेलामा होइन
त्यो मकै डाँडाबाट सारिङबाट
मकै डाँडा उता मेन चाहिँ यताबाटै गरे कि यिनीहरूले कि त त्यहाँबाट
यताबाट हामी आएकोबाट।
त्यहाँबाट गऱ्यो कि।
बनाउनु त नि
तर खास त मान्छे त उताबाट यता घले गाउँबाट मान्छे हुने भएर हो, कपुर गाउँतिरको यताको है, नत्र भने त बाटो त यताबाट छिटो छ नि, पिच
म एउटा एउटा बनाउनु त होला नि त सबै नि।
अँ यताबाट छिटो।
बेसार खुदिसा पिच भयो अहिले।
अँ हो
त्यहाँबाट त अनि
पहिला त्यो गाडी त्यो नहिँड्ने बेला कि त्यहाँ सामान्य त्यो सामान्य गाडीहरूलाई हिँड्ने बेला स्टार्टिङमा के कपुर गाउँ खतरा जन्म के जमेको थियो कि घले गाउँ जसरी कि होइन।
जम्मै हो र सिङ्गल बनाउने होइन।
के भयो, हामी अगाडि जानुपर्ने हो।
भिडियो बनाउने रे अगाडि त
यहाँ भिडियो बनाउने रे।
ओके ओके।
बनाइदिन ज्योति, यो मेनकाले चुप्पाइ ठिकै छ मेरो के हुन्छ रे?
हरेप लुक्या हुन्छ फेरि, हरेप लुक्या होला टोकेलाई।
यता हेर्न त स्माइल र
के बाजेले नउगाल्नु भयो कि रोप्यो
फेरि तेरो हामी त्यहाँबाट आउने हो।
के?
उता जाउने, यताबाट जाने एकजना।
उता त छैन नि त।
यहाँ त देखिँदैन त भाइहरूले त गरे हुन्छ त्यो उतै गएर। त्यहाँ ठिक रहेछ क्या, बाखुलो छ त दामी हेर।
नै आइज।
लेखेँ भाइ पाहुनाको है, यहाँ पाहुनाको पुरै जमर्को लगाइरहेको रहेछ यहाँ चाहिँ।
हजुर
कतै 20-25 जना राखिदिएको है। यहाँ त टिकटकको फोटोहरू
यता नि भिडियो उता नि भिडियो
त्यहाँदेखि भिडियो है। कति दामी देख्यो भाइ ल त यो रोपे होला,
हो रोपिहाल।
रोपे होला अलि एड्रेस चाहिँ देखिँदो रहेछ। यो चाहिँ आफै आयो होला अनि नउखाले होला क्या, त्यो सजाउने बेला राम्रो देखिँदो रहेछ।
सिँढीहरू है यस्तो राम्रो
हेर न बाटो है
यस्तो सफा
सफा। अब त योसँग सफा गर्छ नि त गाउँघरको त। हाम्रो नि उता हरेक के भन्छ र हप्ता हप्तामा सफा गर्छ क्या हरेकको। क्या आसिया आसिया क्यों आई बजार थोन्तिम डे ngai चौचो किमिल
ए हाँ असे अँ
सुमला ख्या ना नाच च्यो खारन्डे बुजुङ नाच च्यो खाबा ख्या क्यो खानी हो ते
अँ खाने हाँ यो खै थुमा आउँदै
ए खाना क्यो ती कै चबर यल पदिन ने ख्या
अझ के छ अनि गाना छबा थुमा किन
ए ल ल याद ख्या चिर छिरो बे चिरारी क्या हो ख्या
खाने आदि आइसक्रिम किन्छ हाँ
ख्या नागे थबा ख्या चुर टिम थे ख्या तिनी क्याले टिन न्या
आइसक्रिम किन्छ
ताबिला ख्या आइसक्रिममा छैली खुबर आइसक्रिम चप देखा
आइसक्रिममा
यो जम्मै जम्मै भुजुङ्गे रहेछ नि यो जम्मै यो त्यहाँबाट यो जम्मै भुजुङ्गे
पारी नै भुजुङ्गै हो, पारी नै भुजुङ्गै, त्यो चाहिँ कमा भनिन्छ, त्यो नि भुजुङ्गै।
सबै यो
ए
वा त्यो तलपट्टिको त्यो हाम्रो बेसीको पारिपट्टि पुऱ्याउनु त त्यहाँसम्म भुजुङ पर्छ कि
बेसी
आमामा त्यो नि भुजुङको गाउँ हो।
यो सब भुजुङ। अँ त्यो चाहिँ कमा हो, भुजुङ्ग कमा बस्छ नि त्यहाँ डल्लै छ नि।
प्रोजेक्ट खोले यहाँ प्रोजेक्ट खोले यहाँ खोलै सुकाइदियो मिटिङ खोलै
खोइ फोटो खिच बरु। सिङ्गल सिङ्गल
अघि के अरे भिडियो बनाउन के अरे लोके यहाँबाट ऊ कस्तो राम्रो
सञ्चालन भिडियो त अल्छा भिडियो त भइरहेको त।
लोके दाइ भन्नु।
लोके दाई दाई त होला नि त, मभन्दा त ठुलो सानो त होइन होला।
यो मभन्दा नि एक वर्ष ठुलो
ताबिन न्या घले स्यामन न्या
दाइ भन्छ। सोल्टी राजा भुइरे।
ब्लग हान्ने सोल्टी
लगाइन कि अनि होइन मैले अर्को बनाएको थिएँ अनि अर्कोबाट फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ त अनि कसैले एक्सेप्ट नगरे, मलाई नि रिस उठ्यो भने मैले रिस्पेक्ट पठाउन एक्सेप्ट नगरेँ नि।
हामीलाई ब्लग हानिसकेको हामीहरूलाई नपठाउने
त्यही भएर मैले रिमुभ गरेँ, तर मैले थाहा भएन के, मैले रिमुभ गरेँ होइन, अरूले रिमुभ गरेँ।
अरूले म बोयफ्रेन्डले चलाएको थियो कि बोयफ्रेन्डले चलाएको थियो
मेरो साथीहरूले रिमुभ। एउटाको भयो।
दुईवटा बोयफ्रेन्डले चलाएको छ।
त्यस्तै बेला मलाई त
फोटो खिच्न तेरोबाट कति राम्रो आउँछ।
अघि कति राम्रो
मान्छे राम्रो छ त,
कसले भने मान्छे राम्रो हुन्छ।
भगवान्,
मान्छे राम्रो छ त हौ, विदेश जाने मान्छे हो। अब
अलि राम्रोसँग भन्नुपर्छ कि कसलाई के अरे योले हो पैसा पठाउने।
त
यहाँ
तैँले हान्छ
के यहाँ त उस गरिरहेको भाइले खतरा गरेर यो। अब खाना खान जानु पऱ्यो, भोक लाग्यो। मर्निङमा आएको भोक लाग्यो, भोक
यहाँबाट भिडियो बनाउन
बनाएको छ त भिडियो।
सबै जाने म मात्रै जानु त अगाडि भनेर जान जा तिमीहरू जाँदै ज्योतिर म आउँछु।
ल
आउँदै गर्नु भिडियो बनाइदियो। आउँदो रहेछ राम्रो आयो क्या।
What happened?
यस्तो
लिपस्टिक घटेर
खोइ उ त्यो मोबाइल दिनु त।
Okay.
यस्तो
छ अरे क्या भिडियो सेन्ड गर्ने बेलामा दुईजनाकै नेट राम्रो भयो भने राम्रो आउँछ भन्छ त भोजको क्वालिटी।
भोक लागेन?
जा जा जाम जाम
भोक
जान्छ होइन रहेछ, फेरि भिडियो बनाएर आएको।
जाम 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 जाम। उताबाट भिडियो बनाउँदा आउँदो रहेछ त।
उहाँ पनि भिडियो बनाउँदै आएर छ। त्यही यहाँ त के रहेछ यो झारेर खतरा फ्यान हो त सबै।
एकछिन पछि आउनु होला।
अब त उहाँ उताबाट नि ग्याङै आयो होला नि, बिदाई कार्यक्रम होला।
त्यो पाराबाट आउने
है
त्यो घरनिरको उसमा कि पारामा कि है त्यो पर भन्नाले यस्तरी यस्तरी आउने रुख छ नि त बाटो, त्यहाँ राम्रो आउँछ होला जस्तो लाग्छ।
उखालेर ल त बुढी मन त साह्रै मन पऱ्यो क्या हो। कहाँ गयो दुईजना? भाइ गयो
माथि
खोज्यौ।
हजुर बाबु के ल
अँ बुझे फोटो खिचिवा बेली छ्याम म छुरो
यहाँको
रिमै बेली छ्याम छ्याम म बजे छुर्न छुरी टिलिङ हाम्रो छुमैन छुरी टिलिङ हाम्रो त भोच्या मुइमा आएर छुरो
ए
पानी पर्छ हो चाहिँ पानी पर्ला जस्तो छ। त्यो राम्रो आउँछ।
भएन भनेर कमेन्ट
भिडियो भिडियो ओ
ओहो फेरि भयो भयो
तिमी बनाउँछौ म यहाँ
भयो अघि बनाएको थियो, बनाउन त बनाउने भए बनाउनु त भोलिको चार्ज नै यहाँबाट जानु त। ल फर्क्यो फर्क्यो भएन।
भसङ्गेले कस्तो झार मन पऱ्यो यिनीहरूलाई भने होला।
ल
आमा
सबै यहीँ गरेर हामी त के अरे टिकटक सकिसकेन
त्यसमै बनाउन भइहाल्यो नि। त्यो गीत हो
अब एक पोस्ट गर्ने गरे।
लोकेसन चेन्ज भइहाल्छ घले गाउँमा। हो भाइरल होइन हुन्छ यो ज्योति इन्टरभ्यू दिँदा दिँदा हैरान हुन्छ फेरि।
यहाँबाट के यसरी हेरेको फोटो खिच्न सही हो, लुकेर हेरेको जस्तो उठेर आउँदैन।
के हो छोरी हो?
एउटा हातमा त चार्जिङ लिँदैछ, एउटा हातमा त बोतल लिँदैछ।
यो गल्लीहरूको नाम चाहिँ नराखेर रहेछ कि, गल्लीहरूको नाम राख्नुपर्ने भाइरल हुन्थ्यो त।
यस्तै त्यो के अरे उसको गल्ली के भन्छ अरे,
भुजुङमा आयो भने त हराउँछ भन्छ त, कहाँ हराउँदो रहेछ भाइ?
एक्लै घुमेर पो बल्ल थाहा हुन्छ।
एक्लो भने यो यहाँको बाटो पुग्नु छ, अर्को साइड पनि छ भने हेर्नु त।
यहाँबाट बाटो बन्द गरेर रहेछ कि
यहाँबाट चढिदिनुपर्छ क्या।
सडक अलिक ठिक हुन्छ। केटाहरू त्यही त हो नि, यसरी चढेकोहरू त।
पानी पछि नि तर हाम्रो अलिक घाम साम लाग्यो भए त चल्किने सल्किने हुन्थ्यो है, ठिकै भयो।
घाम लाग्दा दामी आउँथ्यो नि त।
दामी त आउँथ्यो, तर यताबाट घाम लाग्थ्यो, हामी यता फर्केर फेरि उता दामी। बिहानै
खाना पाएन क्या हो यार, पानी पर्थ्यो त यार,
पानी पऱ्यो भने त चिप्लिन्छ त्यो बाटो त।
पानी पऱ्यो भने त बिजोग हुन्छ त हौ। रुच्दै अब
मोबाइल चार्ज गरिदिनु पर्छ।
फोन चार्ज छैन नि हेर्छु।
हामी त खतरा फोटो खिचेर आयो।
पठाइदिनु न प्रीति। ए दमौलीबाट आएर चाहिँ केटाहरू विद्या कार्यक्रम। Okay okay. Photo खिच्दैन म त
के
दमौलीबाट आएर बोल्नु माटो के हो?
के बोल्नु त के भात खाएर बोल्नु मन लागेन, निन्द्रा
के मासु सुत्नु मन लाग्यो त सुतिरहनु खालि छ त। अनि भरे 4 बजे गयो भने पुग्छ, 4 बजे 6 बजे घलेजामा हुने, त्यहाँबाट राति राति गयो त्यहाँ तल त झर्छ कि कति 15 मिनट झर्छ होला।
बेसो जानुपर्छ छिटो नगर।
माथिबाट तल झर्ने सजिलो हुँदैन, माथि पो चढ्न गाह्रो छ। कति हामी कति बजी चढ्यो? आधी घन्टा लाग्यो त माथि चढाउनु,
म आएर 1.5 घन्टा लाग्यो होला, आधी घन्टा भन्दा
आधी घन्टा लागेन क्या हामी, आधी घन्टा लाग्यो ज्योति लागेन नि।
2 घन्टा लाग्यो।
घडी हेरेन मैले त। त्यही हो त्यो खोलाको टुप्पो सिरान।
हो ज्योति यता हेर, यता हेर नि ज्योति,
अमै छमाल
मिठे भयो भन्न
मिरा यता हेर।
भयो, धेरै राम्रो देखेन हामीले।
धेरै राम्रो देख्यो नि, कस्तो राम्रो देख्यो ज्योति यता हेर।
बेस हुन्छ फेरि देख्यो।
ज्योति कतिजनाले माग्न आएर के के रे के रे ओए मेनुका तैँले के रे रेड कार्ड के रे रातो पासपोर्ट रे रातो कार्ड रे हो त।
यस्तो साह्रै त नभन।
यता हेर न ज्योति, यता हेर न,
हजुर किन
पारा आयो मेरोमा।
यति साह्रै
कतिजना रिजेक्ट गरेर ज्योतिले भन न।
50।
50 50जना के कस्तो खोजेको त अनि? नाकमुख भएको तँलाई, नाकमुख भएको त खोज्यो होला नि, कस्तो खोज्यो?
तिमी नै गऱ्यो भने त 50 होला।
खै म त अर्कै अर्को खोजेँ मैले।
कस्ताहरूको
एलियन एलियन
एलियन सिंहहरू, सिंह भएको थुच्चार भएको
एलियन सिंह भएको हाम्रो घर छ नि त।
यतिको फोकस हुन पऱ्यो कि
अँ भने ए
ठिक छ नि प्रीति,
हेर्दै भिडियोमा हेर्दा हेर्दै पुरै
दामी छ नि भने
ठिक छ नि। हो
यो भनेको के अरे दुईटा भयो फेरि।
के भन्छ? Okay okay.
सबै कालो कालो रहेछ यार, फोकामा जस्तो छ यार। सबैको कालो भएछ के।
के फोटोग्राफर रहेछ त हाम्रो अनि यहाँ प्रीति,
अनि राम्रो खिच्छ
खतरा हो नि
कस्तो राम्रो खिच्दै प्रीतिले।
प्रीतिले, राम्रो खिचिदिन्छ नि।
सोध्नु पर्ने। अब हामी जाने कि
फेरि घलेगाउँ पनि जानु पर्यो।
घलेगाउँ जानु पऱ्यो, तेरो घर जानु पऱ्यो।
कति घरेको कति लाग्छ र नि, हामी आधी घन्टामा पुग्छ कि यहाँबाट उता त हाम्रो घर त।
पहिले तेरो घर जाने कि घलेगाउँ जाने? पहिला घलेगाउँ गएर आऊँ है, त्यहाँबाट अँ है
ए घलेको गएर आउँ त, घलेको गएर आउँ त। हामी चिया सिया पकाउने, भात सात पकाउने होइन, खर्कन्डामा पकाएर खाने।
भात टुन्नो अब एकैचोटि भएर बेलुका एपिसमा चिकन विङ्स पिज्जा
त्यो ऱ्यापिस कहिले हुन्छ? त्यो त हाम्रो गाउँ माथि गाउँको भाइको हो नि त, चिन्छ बोल्छ
थाहा प्रकाशको है बोल्दैन मैले, हाम्रो भाइको साथी हो कि त्यो प्रकाश भन्ने।
हो र?
यिनीहरू आज त हाम्रो साथ थुमै प्रकाश एपिसको
ए अँ रे भन्ने सुन्थेँ मैले। के हाम्रो फोटो पठाउनु बरु।
एपिसको ओनर के
फोटो भरे पठाइदिनु, भरे डिलिट हान्यो 15-20 मिनटको यति धान्छ होला।
अनि स्पेस छैन भन्नु भएन। ए खोइ त फेस
मेरो अलिकति
उठेर उभिएर खिचौँ न फोटो।
ओके बाई लुक एट
केटाको जतै दरम दरम। के त्यस्तो न
त्यति हेर त हाम्रो आमपोटे होइन, मेरो आमपोटे, आमपोटेको
आमबोटेको एबी युवा क्लबको अध्यक्ष मिस प्रीति घलेलाई भुजुङ गाउँमा स्वागत गर्न चाहन्छु।
ए के अध्यक्ष हो। यहाँ
तर ताली बजाइदिनु होला। के
भ्याकेन्सी चाहिँ पुरै खाली रहेछ सबैको, चारजना यहाँ चारजना देखेको छ होइन, खाली हो।
खाली हो तर सिमा बस्न मिल्दैन।
भेकेन्सी खाली हो तर त्यो रिक्वायरमेन्ट चाहिँ अलिक कडै छ।
रिक्वायर्ड हो।
सिबी चाहिँ अलिक कडै बनाएर आउनु पर्ने हो।
आमा ए
फेरि दुई तलाको घर होइन, खासै ठुलो होइन,
स्विमिङ पुल रे
स्विमिङ
खासै ठुलो होइन। Swimming pool, private swimming private.
हो। ए भन न त अनि के हो त अनि, के हो के हो
तिमीलाई जे नि गरिदिन्छु भन न लोके।
सानो दुई तला घर भन्नु हजुरले
के गुर्सिने घल्सी हो त्यो त भन।
सेवा खोइ
लगाइदिएन लगाइदिएन लगाइदिएन।
लगाइदिने नि।
आशीर्वाद दिनु, बेसरी राम्रो राम्रो पोइ पाओस् भनेर आशीर्वाद दिनु। घरबाट त्यही गाली खाएर आएर रहेछ।
आफै लास्टमा आएर त।
ऊ त गइहाल भने यो पैसाको भन्दा अगाडि है।
आगे ज्योति त यहीँ बस्ने भने, यहीँ बस्ने भन्नु त, यहीँ बस्ने अरे कि ज्योति त।
ल ल बस्नु बस्नु।
कहाँ गयो भने जति
मिराको वाइफाई
मेरो हटस्पट हो यहाँ।
होइन के अरे यहाँको लाइन गएको हो, तल्लोको उसको केन्द्रको लाइन चाहिँ छ, जोडेको छैन, उसो गरेको छैन होला।
अँ मैले
ल ल हुन्छ बाबु, ल ल शुभयात्रा है, ल हुन्छ, ल ल।
ल केटा
स्वर त खतरा रहेछ यार।
यिनीहरू बाइकमा आइज गाडीमा आइज।
बाइकको कुरा गर्दा टमाउली गएर रोड साइडमा त बाइक चाहियो नि जसरी।
यिनीहरू हिजो आएको हो, हिजो पनि 3 बजी आएको थियो।
ए 3 बजी आएको।
ए यिनीहरू त बेसरी आफै।
यतै बसिरहने हो, यतै बसिरहे हुन्छ नि त।
होइन होइन, हामीले लेखेकै घरै पुऱ्याइदिन्छ कि अनि।
ए हो लेखे
वा लेखे
प्रीति हे बेसर
लेखे लिएर घरै लैदियो होला। लेखे घरै पुऱ्याइदियो भने त।
भोलिपल्ट फेरि प्रीति उनीहरू बाबुको नाइट ड्युटी हुन्छ,
कति कति भयो भन्नु?
भरे बेलुका बाबाको नाइट हो।
भरे बेलुका गएर
हजुर
ए हुन्छ।
2730। प्रीति भ्याकेन्सी खाली होइन?
ए खाली साह्रै खाली।
भ्याकेन्सी खाली बुझेको छ, भ्याकेन्सी खाली। Let's get married this time.
Vacancy यस्तो भइसक्यो कि
अब त बुढेसकाल लगाइसक्यो कहाँ।
ज्योतिको भन त भ्याकेन्सी क्राइटेरिया के के हो, के के बिट गर्नु भन्ने क्राइटेरिया ल भनेर रिक्वायरमेन्ट भनिहाल्थ्यो ल भनिहाल।
म भनिदिन्छु जतिको लागि अर्को 6 फिटको हुन पर्यो,
ल ल
6 फिटको
गोरो हुनु पर्यो, स्पेसली गोरो हुनु पर्यो।
गोरो हुन पर्यो,
गमबुट लगाएर आउँदा हुँदैन
गोरु हेर्दाखेरि ट्याक्क अमेरिकन जस्तो,
अमेरिकन जस्तो।
पैसा खतरै कमाउने हुन पर्यो फेरि
ज्योति जस्तै हुनु पर्यो,
हो 10
के अरे
रिस पनि नउठ्ने,
लाटो नबोल्ने
लाटो काम सबै गर्न जान्ने जस्तो
लोभी नहोस् त जस्तो,
त्यही तेरिका।
उसको घर लानुपर्छ भने
यो त साह्रै भन्थ्यो। ल चाहिने त चाहिने बस्ने ल आज तिमीहरू घर जान पाउँदैन।
हो नि त। अनि
पर्खेन रिटर्न आउँछ 2730। यस्तो बेगरेर पकाउनु
तैँले थाहा पाउँछस् भन,
पैसाको भ्यालु, पैसा कमाउने तरिका।
प्रीतिको भन नि त ल, प्रीतिको चाहिँ रिक्वायरमेन्ट भन।
मेरो त केही छैन, जिन्दा हुन चाहियो
प्रीतिको नि अग्लो गोरो
होइन
त्यस्तो त होइन, मेरो त
टन्न पैसा कमाउने,
धन्न पैसा आउने
फर्स्टमा पैसा कमाउने,
मेन इमान्दार हुनु पर्यो।
महिनामा 4-5 लाख।
अनि फेरि अनि केटोले अनि requirement हेर्नु के गर्नु त नि फेरि?
One woman
के भएर रिजेक्ट भयो त?
one woman main हुनु पर्यो।
ल ठिक छ होइन, अब रिक्वायरमेन्ट भन्यो अनि उनीहरूले रिक्वायरमेन्ट बिट हान्नु पऱ्यो नि त।
के अरे श्रद्धा कपुरले जानेको आफू नै
तर हामी एउटै हो कि अब कुरै बराबर छ।
के ल भन, what happen?
9 मिनट बाँकी छ नि त मेरो।
सानै भयो
छ्या जाम
जाम के जाम
देउरालीको
जमा
म अफ गरिदिउँ।
जाम्न त हिँड्दै ल हिँड्दै
ल ओके ल जाउँ, ल जान्छु बजे ल
ल गयौँ हामी।
ल हामी चाहिँ अब भुजुङबाट घलेगाउँतिर के माग्यो
ड्राइभरै गयो है दाइ।
पैसा गर्न हतार रह्यो क्या त बोल्दैन बोल्दैन। अघि त्यति अघि कति उनीहरू गऱ्यो उनीहरूले पेमेन्ट त्यो पनि धेरै गऱ्यो होला।
तिनीहरू
उनीहरूलाई त
बिहान बिहानै किन होला यस्तो जिन्दगी यिनीहरूको भविष्य चिन्ता लाग्यो अन्धकारमा छ।
ल त्यो घुम्न पाएर आयो।
किडनी जान्छ है, खानै जान्न क्या।
जान्छ अब हाम्रो पनि किडनी। वर्तमान त रमाइलो छ, भविष्यको त्यो कपाल पानी त ए
कति बेला के हुन्छ भने के थाहा
के गर्नेले छोराहरू पाएर त्यसो भरे
होइन, के कसो
के
दुःख लाग्छ, दुःख लाग्ने।
जिन्दगी के कति बेला के हुन्छ भन्ने के थाहा है।
छोरी लाएर नि छोरी पाएर नि हामी
छोरी पायो हामी त
जसरी जिन्छ त्यस्तै हुन्छ होइन।
जस्तो छोरी भयो भन्छ। के अरे अस्ति आदिलको मम्मी आऊ पैसा दिन्छु म
के भन्छ यो भर्रै भन्दैन घ्याङै आउँदाखेरि 10 हजारले 10,000 नपुग्ला।
हजार हजार रुपियाँ। तर पैसा दिन्छु भने फर्स्टमै मै हो क्या लाग्छ।
एक घरमा दुई तिनवटा हुन्छ यहाँ।
ए भाइ हो क्या माया माया नमस्कार।
नमस्ते ल
नमस्ते गर्दा
नमस्ते हजुर।
नमस्ते हजुर।
त्यही छ नि त अनि मसँग त पैसै छैन।
मलाई नि छ क्या, म दिन्छु यहाँ छ।
पैसा रुला आछ, पैसा अरे न्या
अस्ति बाई बाई।
बाई बाई बाई, फेरि फेरि आऊ है भने।
फेरि फेरि आउनु है भन्न।
पैसा पाए अब चिन्ता नदिइहाल।
बानी बानी हुन्छ कि यस्तो
हामी जान्छ क्या।
म नि अब यस्तो गर्नु पऱ्यो, घरेको भुजुङमा बस्नु पऱ्यो कोठा भाडा लिएर।
अब के दिनु पर्यो?
मान्छे आउने पछि नमस्ते गर्ने।
नमस्ते।
यहाँ काठमाडौँमा त्यस्तै चल्दो रहेछ है।
मन भएको मान्छे आयो भने भन्न।
आउन त यत्रो
तेरो जस्तो मन भएको मान्छे आयो भने जुदिउ जस्तो
तेरो जस्तो अरे आमामा।
अनि 20 रुपियाँ अब हुन्थ्यो नि त।
किन दिनु त
महिनामा त्यस्तो हजार खाने मान्छे हो भने
हजार।
पैसा कमाउनु कति गाह्रो छ त्यहाँ, को कसो के के सुन्न पर्छ त्यहाँ, यत्तिकै आउँछ पैसा।
ओ प्रीति, अब प्रीतिले
थाहा पाउलास् भन्दाखेरि पनि
ए यो लेखै हो, आउन नभए पैसा दे पैसा दे गर्न नै दिन्न भन्ने।
त्यहाँ राखेको पैसा माग्नु त पर्यो। त्यही चाहिने बेला झिक्ने होइन पैसा हो, के कामले राखेको त त्यो?
कहाँ दिनुपर्छ नि त।
हो
त्यही
फेरि आऊ भने आज राखेँ भोलि आउँदै।
र भाइ भर लाग्दैन क्या फाइनेन्सको।
होइन होइन, घरमा धेरै पैसा घरमा चढिदिन्छन् कि भन्ने कुरो नि त।
ए ए छोड्दैन कि अरू राखेको चाहिँ उनीहरू दिनु पऱ्यो नि, छोड्दै झन् फाइदा हुन्छ। बुझ्यौ? देउरालीको चिसो चिसो हावाले।
उभिएर फोटो खिच्नु पर्थ्यो कि कहाँ जानुभयो लोकी,
यहीँ छ नि त, यहाँ राम्रो छ त।
कता जानुभयो लोकी?
जब यति हो त गाउँ
भन्न तिनीहरूलाई फेरि
गाउँ ठुलो छ नि,
यति त हो त।
कति घर हो भने यति हो रे आफ्नो हाम्रो गाउँ त अब त्यति छ, त्यति चौडा पनि छैन आफ्नो त है सानोले।
500 एराउन्ड 500 भन्दै थियो। यहाँ ठुलो छ नि, यहाँ केटाकेटी धेरै हुन्छ।
म यहाँ उभिएर फोटो खिच्नु चाहन्छु।
यहाँ मान्छे छैन नि, बुढाबुढी मात्रै हुन्छ सबै पोखरातिर,
त्यो चाडबाडतिर है, त्यस्तो मेलापाततिर के अरे उयसतिर।
सबै पोखरातिर कता गएर।
फोटो खिच्छु के?
अझै हामी टिका लगाएर फोटो खिचेन नि त।
ल मोटाइ छैन, जा जा त्यो एकै गरेर भागिहाल।
बाई
बाई बाई भुजुङ।
बाई बाई बुझ। ल बाई बाई बुझ।
अब भोलि गाउँमा नि गर्ने है यस्तो।
कसलेको
अब प्रीतिलाई होला नि त तान्ने। अझ
मलाई
आउट।
होइन टिप्ने होइन,
फोटो खिच्ने। म क्यामेराम्यानको भाडा कति।
यो चाहिँ भुसुङको घुमाउने घर, तमु सङ्ग्रहालय।
तैँले युट्युब चलाउँछस् र? तैँले युट्युब चलाउँछस्?
यो चलाउँदिनँ नि
अनि के बोलिरह त?
कहाँ?
यहाँ हामी सब्सक्राइब गरिदिन्छु त।
क्यामेरामा बोल्नु। बरु मेरो सब्सक्राइब गरिदिनु है, भिडियो पनि सबै पठाइदिनु अनि म त्यही भिडियो
ओके ओके।
फेरि भोलि पर्सि धेरै पैसा पायो भने कपी के हो?
कपिराइट लाग्ने त ओरिजिनल भिडियो युट्युबमा हालेको त्यसको मैले बनाइदिनु नि त।
म त जयपुरी मेडिकल लाउनु पर्दो रहेछ नि है।
ल
कस्तो
यसो बुझ्दा त पैसा धेरै कमाउनु मन लाग्छ सबैलाई।
के अरे
कहाँबाट पैसा आउँछ? युट्युब भन्यो युट्युब, टिकटक भन्यो टिकटक।
है
जतासुकै गइसक्यो
कि
ढल्यो होला, त्यही भएर यस्तो ट्राइपोड किनेको।
त्यो अस्तिकै इन्डियाको क्या यस्तो कुर्ताहरू, कुर्ताहरू के मेरी के त्यो।
लोगे त जेठा भयो है।
प्रीति, हामी चाहिँ घनपोखरा
जेठा माइलो साइलो कान्छा सबै तै होस्।
हामी चाहिँ झन्
खैरा
हामी चाहिँ
त्रिजना उजेली कान्छै हो कि सुरुवातै
वाट्सएप
त्यही त नि।
कान्छाबाट गरेको।
गीतमा अनि कान्छा भनेर सुहाउँदैन नि त त्यो गीत, अनि त्यस्तै जेठा भन्थ्यो फ्लप हान्थ्यो गीत।
कान्छा कान्छी आउने कान्छा
जसरी नि आउनेछु जेठा, जसरी नि आउनेछु माइला, अलिक मिल्दैन त कान्छै मिल्छ के प्रायः जस साइला कान्छा त्यो
अनि साइला र कान्छा भन्छ कि है।
सुन साइली
भन्नाले त्यो जेठा भन्ने अलिक सुहाउँदैन कि जेठा जेठी भन्ने, कान्छी माइली यस्तो
होइन जेठा ओ जेठा
ठागु भन्न सुहाउँछ होला।
साइली यस्तो मिल्छ
मुलो ठागु
बुढो गीतमा चाहिँ ठागु
यहाँ दसैँमा आठपेटीवाला बनाउँछ क्या पिङ।
है। अनि मुलो आच्यो नि भन्छ।
आच्यो ठागु धेरै माइला साइला माइला नि भन्छ।
अप्सनमा त भन्दैन।
भिडियो बनाऊ, भिडियो
12 त कन्ट्रोल लगाए जिउ पकाउने
ए के भने र
कन्ट्रोल
कन्ट्रोल हुँदैन के हो?
गर्नु कन्ट्रोल मोटो भइसक्यो भिडबाट लड्नु
त्यस्तो साह्रै नहुने।
दिदीले
लास्टमा त है आफू पातलो छ भनेर मोटो मान्छेलाई हेपेको है यो चाहिँ।
भैँसी लड्यो है भिडबाट त्यो कि त्यतिकै बनाऊ त।
अघि ज्योतिकोमा बनाउनु पर्थ्यो कि त्यो त।
कस्तो भैँसी लड्यो भनेर त्यहाँ
भन्नाले यो माथिको मेरो अस्ति 2400 थियो के।
त यो घटेपछि यहाँ बढ्दै जाने हो कि
ए माथिको घट्ने हो तलको बढ्ने हो।
त्यो भने चाहिँ बुझिरहेको।
त्यो गर्ने यहाँ तिनी 3000 फेरि फेरि
डिजाइन बढ्छ
माथिको घट्ने तलको बढ्ने
जस्तै यहाँतिर 147 छ नि, 147 यो सबै हान्यो भने यो यहाँ गएर बस्छ सबै।
पर्ने। मेरो 2400 थियो 2200 भयो के, घट्यो नि त।
हेलो तैँले दिने गिफ्ट कसले देखाएर तँलाई त्यो गिफ्ट दियो
करोडपति भएर आयो भन्नु
करोड
त्यसपछि ओ लोकी भनेर एउटा पैसाको बिटोले हान्छु म।
पैसा बिटाले हाल्दै बोलाउँदै
यहाँ के भन्छ मैले के भनेको र मलाई पैसाको पिटाइले हान्नु।
ओ लेखेँ भनेर 1 लाखको बिटो हान्छु, ओ लोके भनेर 1 लाखको बिटो, मिरा भनेर 1 लाखको बिटो, ज्योति भनेर 1 लाखको बिटो
त यहाँ एक्सपेक्ट नगर मलाई धेरै।
मेरो त फेरि
हानेछु भने ठिकै छ, जति हान्नु सहन्छु भने पैसा।
अनि ल्याङ्ग्वेज के भने भाषाको चाहिँ के रहेछ त? भाषा के ल्याङ्ग्वेज?
हेब्रो
हिब्रो
हिब्रू होइन, हिब्रू भनेको एक मात्र एक महिना मात्र पढायो भने त अनि एक महिनामा नि कम्प्लिट हुन्छ सबै।
सलोम
के सलोम
नमस्ते भनेको,
ए ए
अलि कालीसँग तर पारा
तोदरप्पा भनेको thank you,
आइया भन्दो रहेछ दुख्ने बेला त उनीहरूले नि।
तोदरप्पा के भन्छ कि
के सरल भाषा त्यो सामान्य मात्र बोल्ने?
हामी के धेरै बोल्नु पऱ्यो त।
इङ्ग्लिस नि चल्छ अरे त्यहाँ त है।
इङ्ग्लिस रसियन र इजरायल हो कि 2 महिना गाह्रो हुन्छ अरे, अनि त्यसपछि
अब त्यो बुढाबुढी बोल्न नसक्ने बुढाबुढीलाई के बोल्नु पर्यो त है।
बोल्नु सक्दैन। के बोल्ने भनेको
ए एटलिस्ट त के भन्छ अरे स्यालेरी माग्नेलाई त भन्नु पऱ्यो, कहिले बढाइदिएको भन्नु पऱ्यो।
उनीहरूले आफै हालिदिन्छ कि सबै ड्याङ ड्याङ महिना मरेपछि 10 तारिकमा
जसको खाता पनि हालिदिन्छ, हाम्रो पठाइदियो मेरो खाता हालिदिन्छ होला।
यहाँबाटै के यहाँबाटै कन्ट्याक्ट गरेर गएपछि त दिइहाल्छ नि है त्यो एज के अरे उसमा त।
हुने काम जाने नि नजाने नि उनीहरूले बिचरा त्यहाँ आएर जे गरे पनि 14-15 वर्ष भाषा त पढाए नै केही जान्दैन,
कहाँ भाषा पढ्नुभयो?
भाषा भन्दा नि त्यो उस गर्नुपर्छ कि
ट्रेनिङ मात्रै ल्यायो कि
ट्रेनिङले त सामान्य उसहरू चाहिँ सिकाउँदो रहेछ भाषा चाहिँ। तर सबभन्दा उस्तै अब पैसा कमाउने भने चाहिँ नि भन्दा पनि मेरो विचारमा चाहिँ हेल्दी बन्छु भनेर बस्नु पर्दो रहेछ, अलि स्वास्थ्य हुन्छ कि सबै कुरा।
साधारण भर्कायो त्यो
विदेशमा। अनि उनीहरू त त्यो चर्को पर्को केही नखाने चाहिँ त्यो फलफुल अनि कफी जुस
केही नखाँदो रहेछ, तर नेपालीले फेरि छुट्टै आफै पकाएर खान्छ चर्को पर्को।
आफै पकाएर खाने। त्यहाँको त खाना बनाउनै लाग्दैन अरे, खानेकुरा त छ्याल बेल, तर हेल्दी चाहिँ हुन्छ कि तैँले जानेको है। डेली रुटिन हुन्छ नि त।
होइन
यहाँ त
मेरो त
टाइमिङ हुन्छ नि त, टाइमिङ है।
कति बजे सुत्न मन लाग्छ थाहा छैन, कति बजे उठ्न मन लाग्छ थाहा छैन।
हेल्दी बस्ने प्लानिङ चाहिँ गर्नु पर्दो रहेछ म्याक्सिमम्।
यहीँ भए पनि यति बजे उठ्ने यति बजे खाने एउटा ठ्याक्क है।
म त 1 घन्टा 2 घन्टा एक्सर्साइज गरेर फिट फाइन भएर
म भिडियो बनाउँछु।
ज्योति फोटो तान्ने मान्छे चार्जरमा
भिडियो बनाउने
उता लुकीले बना जाउँ।
बनाएको छ त हिँड्नु न।
यसरी
देउरालीको चिसो चिसो हावाले
ल हामपोटेबाट बोटेबाट घुमाएको होइन। अन्त हाम्रो चाहिँ हाम्रो गाउँ चिया पकाउने यता हो नि, चियापत्ती बोट हो यो, चियापत्ती हो
तँले चियापत्ती दिन्छ भने होइन?
ए यो चियापत्ती अँ। अनि यतापट्टिको चाहिँ यो चाहिँ ओखरको राखेको कि त बाहिरबाट लिएर ओखरको हो यो चाहिँ फेरि यो ओखरको कि रोपेको
यो त्यो गीत गाएर पो बल्ल आनन्द आयो। ए
त्यो खोइ त चियापत्ती गर्न आएन नि त।
हो चियापत्ती। टुप्पो मात्रै भएको छैन, टुप्पोमा त हल्का उस गरौँ।
When our गाउँले सेड भनेर हाल्नु पर्यो।
पनि दौडेको देखेर हाँसो लाग्दैन।
त्यो एउटा त्यो
मैना दौडिने मान्छे त त्यहाँबाट क्यामराम्यान त कति खुसी दौडेको छ, क्यामराम्यान पो पस्छ जाने।
भाग्ने भाग्ने दौड त्यो दौडिने मान्छे भन्दा क्यामराम्यान अगाडि हुनुपर्छ नि त। एउटा उसमा देखाएको कि उसको मेहनत
ओके ओके
बुढा
यहाँ के माथि घर्नु पऱ्यो चढेको त सिरियस भयो त। फ्यामिली म्याटर यहाँतिर लिएर आयो नि हामीले।
पैसाको कुरा, पैसाको कुरा, फ्यामिली कुरा,
पैसा पैसाको चक्कर बाबु
पैसा मात्र वेस्ट भयो नि त, त्यसरी त्यो कुरा त घरमै गरे नि भइहाल्थ्यो नि।
के कुरा गर्ने लगे?
पैसाको चक्कर रे बाउ भैया।
कस्तो राम्रो यो माथिल्लो घनपोखरा
आनन्द पिस रमाइलो रहेछ।
नमस्कार।
भुसुनी राम्रो लाग्यो, घर अलिक कचाकुचु रहेछ।
माथि माथि पनि छ लाम्छाने गेटहरू
यता माथिबाट तल पानी फाल्दा अर्को घरको
कहाँ
जाउँ न त फेरि
छाना पुग्छ।
कहाँ यो भ्लगतिर लामिछाने केटा के के बाहुन केटा भनिरहने होला। सबै केटा बराबर हो,
सबै केटा बराबर समान हो। All boys are same.
भएर।
उता पनि ल पक्कै, उता पनि ल
मकै बारी दरम दरम
कस्तो धरम धरम।
हरियो
ल घले गाउँतिर हामी
सिङ्गल बनाउने कि सबैको बनाउनु छ?
हामी चाहिँ घले गाउँतिर है।
चाहिँ घले गाउँतिर
फाइनली घले गाउँको
फाइनली तिनचोटि आइपुग्यो।
तिनचोटि
चाहिँ पहिलो पटक जिन्दगीमा 25 वर्षपछि घले गाउँको, 25 वर्षपछि घले गाउँमा भनेको।
ज्योतिको पहिलो पटक यहीँ बसेँ 3 दिन आउनु पाउँछ त। ज्योति त्यहीँ बस्यो भने 3 दिन आउनु पाउँछ,
हजुर ल ल,
अब खतरा यहीँ बस्यो भने तिमी आउनु पाउँछ
दिनकै 25 चोटि नै आउनु पाउँछ नि त।
दिन्न।
महत्त्व हुँदैन कि फेरि कहिले काहीँ आउँछ।
अब फुलमा मौरी घुम्न आएर के फाइदा भयो त
दियो दियो।
नि? यहीँ हो, कसले अघि आयो ल घले गाउँ अनि ए हो पान माथि झर्दै त।
मैले
मै जाऊँ न पहिला आइज।
टपमा जाने
यसको टप
ऊ भन्ने
घले गाउँ, घले गाउँ भुजुङ, भुजुङबाट माथि आउनु पऱ्यो। कनपठादेखि यता नाइ आयो।
हेर्न घरहरू कति राम्रो लोक यसरी फोटो खिच्न, यसरी घर हेर्न रातै फोटो खिच्न, फोटो एउटा एउटा
फोटो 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 त्यो फोटो खिच्नु पर्दैन, भिडियो हाल्नु त भरे स्क्रिनसट हान्ने राम्रो आउँछ
फोटो खिच्न। ऊ
साथीहरू आमा
आइज त कस्तो राम्रो देखिया गर्दैन।
यति हो त घले गाउँ, उता साइड पनि होला।
सबै।
आनन्द त यहाँ रहेछ कि एकचोटि घुम्नु मन लाग्यो तर बेलासम्म चाहिँ आइन्छ। राम्रो रहेछ बेला।
मिरा
के
हामी 10 वर्ष अगाडि आएको थियो भने के थाहा।
कहाँनिर रे?
के ऊ त्यो टावर देखेन, ऊ
फोटो खिच्न कस्तो राम्रो रहेछ भयो कि भिडियो कति बनाएको
हो
त्यो खोलाको उतापट्टि भित्ता हेर्न, ऊ त्यो मर्स्याङदी खोला भयो, अनि त्यहाँबाट ऊ उतापट्टिको भित्ता
यस ओके ओके।
उता देखा नि त मर्स्याङ्दी भनेपछि यो कन्फर्म हो सबै।
माथिको ऊ घुस्मे हो, माथि पिसिल
अँ त्यो मिटिङ खोला ए बगानी खोला भयो त्यो सबै त घिमराङ थियो नि त ऊ त्यो अघि सोध्यो नि त उतापट्टि गाउँ।
अनि क्यामेरा खोइ त त्यो डाँडो हो
अँ घिमराङ चाहिँ त्यो हो। उतापट्टि छ उस के अरे
गोप्टे
पिस हिल कुन
घोप्टे, अनि वा माथि कुनोपट्टि छ नि त एउटा के गाउँ रे यार, तामाङ गाउँ क्या एउटा, होइन होइन प्रोबी प्रोबी सबभन्दा माथि छ कि, त्यहाँदेखि माथि चाहिँ छ नि।
जिउँदो जिउँदो रुबी
ए भुजुङ थियो होइन?
पाए
ए के भन्छ यार, खतरा रहेछ।
बुझ्नु त यता हो, यता ट्यालेन्टेड मान्छेहरू।
साइकल चाहिँ अलि हाई रहेछ जस्तो लाग्यो मलाई त।
फोटो खिच्नु 20,000 भने मात्रै रहेछ कि उनीहरूको चार्ज रे के रे के के काट्छ के के काट्छ त्यो मुर्दाहरूले।
फेरि त्यता हेर त, फेरि सब स्याड भयो त के भयो
सुख दुःख दुःख सुख
ज्योति त
सबै बाटेर अन्तिम सास फेर्नेछु तिमीसँगै हाँसेर।
यस्तै रहेर अन्तिम सास फेर्छु तिमी
हजुर हजुर
बाचा भई।
गएन,
ज्योति क्राइटेरिया भन्नु त,
यो चाहिँ मेरो नयाँ टी सर्ट हो है, नयाँ
फोन गर्नु न,
बेसर
क्राइटेरिया भन्नु ज्योति,
बेसर छ होला।
ज्योति क्राइटेरिया।
यो चाहिँ मेरो नयाँ टी सर्ट।
अँ।
सानो ओह्रालो।
जाडो भएर यो पुरानो ज्याकेट लगाएर सबै फोटोमा नयाँ टी सर्ट लगाएर फोटो खिच्दै बिर्सेँ।
ए नयाँ टी सर्ट लगाएर आइज त ज्योतिले रे।
उभिएर खिच्यो नि त
एउटा फोटो खिचेर नयाँ टी सर्टमा अनुरोध गर्दछु।
तिमी मेरो लाइफमा आऊ, म फोटोग्राफर दिन्छु लाइफभरि भन्नु न।
सबैले टेक्या होला तै
कसो गर्ने होला?
पर्फेक्ट नभन।
भिडियो हो परमेश्वर हिँडो
के हो भिडियो
यता यतातिर नि साथी।
ज्योति त उस लाउँछु कि
भयो भयो, bye bye guys, thank you.
के हो
धन्यवाद दाइ भन्न
अहिले पछाडिबाट हामी जाने नि त ज्योति।
भइसक्यो झन् छ।
भयो
माया बसेछ हेर न
के रे त्यत्रो भन्
यहाँ बाटो रहेछ त, किन उफ्रिने हो र?
अँ त नि त्यही भने त्यो नउफ्रिरहु भने कि
नउफ्रिने आएर नउफ्रिने
उफ्रिनु त उफ्रि त्यसो भए
म त केही लागेन, एकदम ब्यालेन्स मिलाएर उफ्रिनु
हो र। घले गाउँको फुटबल ग्राउन्ड भनेको छ होइन, फुटबल
तैँले पनि सक्छ होला।
अब कलबला
म त सक्दैन। एउटा पिज्जा पो गर्नेको सुरुवात पो पिज्जाबाट गरेको त एउटा पिज्जा अरे, एउटा पिज्जा पिज्जामा 8 पिस हुन्छ भाइ।
होइन,
एक पिस खाएपछि त
बाहिरै आमा
एक एक पिस होइन,
लोक्यो भन्थ्यो, अब त भाइ भन्नु
एक एक पिस होइन, पर पर्सन एउटा एउटा मगाउनु पर्छ।
भाइमा झरिसक्यो अब।
अनि के रिस उठ्दो बोलिरहेको त?
हामीले त बाई बाई एउटै गरेन त। बाई बाई घले गाउँ।
घले ओके
बाई बाई घले गाउँ।
के अरे चुप न, के खानु भनेर भन्छु।
भिडियो होइन
ल 10,000 क्युआर गरिदिए
खाइरहेको छु, मिठो हुन्छ है त्यहाँबाट।
ओके, गएर खाएर खाएर बस।
ओके मात्रै हो, तेरो घर गएर गएको थिएँ।